नमस्ते सबैजनालाई, म दीक्षा अनि आज पनि फेरि तपाईहरुको सामु नयाँ भिडियो लिएर आएको छु है। अनि मलाई चाहिँ आज चाहिँ पुरा सर्दी लागिरहेको छ।
बिमार भयो भने मिठो मिठो खानु पाउँछ।
आज म चाहिँ बिहानै करेन्ट खाइदिनु भनेको है, किनकि साह्रो पारिसक्यो नि त मर्कीले। यहाँनिर चाहिँ पाक्दैछ है। कसको सर्यो सर्यो? पापाको सर्यो होला है।
होइन, रातभरि रुको।
अहिले रातभरि रुनु पर्यो, रातभरि रुको भए त आँखा सुन्निन्थ्यो होला। तर मेरो आँखा त सुन्नेको छैन, आँसु आउँदैछ, सिकान आउँदैछ भक्कु। यति चाहिँ पापालाई राखिदिन्छु है, पापाले चाहिँ अहिले खानुहुन्छ अरे, चारो बनाउनु हुँदै रहेछ। सधैँहरू चाहिँ ढिलो पनि उठेँ है आज, बेलुका निन्द्रा पनि लागेन नि त, त्यही भएर आज चाहिँ स्पिड खाएर काम गर्छु है। आज चाहिँ एका बिहानै खाइदिएको अरे नि है। एका बिहान भन्दाखेरि पनि 9 बजिसक्यो, तर घर बस्नेको लागि त 9 बजी पनि बिहानै हो है। अब चाहिँ छिटो छिटो गरेर काम गर्छु है। यो चाहिँ पुरा धुलो हुन्छ। म चाहिँ गाईको मल ल्याउनुको लागि आएको, अब चाहिँ यहाँ बारीबाटै लान्छु है। अनि यहाँ चाहिँ माथिसम्म बारिदिनु भएछ पापाले, किनकि बाख्राहरू चाहिँ अस्ति चाहिँ यो खाल लगाएको थियो, अनि बाख्राहरू चाहिँ उफ्रिकन बाहिर निस्केर माथिपट्टिको प्लान्ट डल्लै खाइदिएछ है मेरो। अनि आजदेखि चाहिँ यहाँनिर बारिदिएछ पापाले है, राम्रो गरिदिनु भएछ बारेर, नभए चाहिँ कति सक्दिन्थ्यो होला है। यता चाहिँ बाख्राहरू कम्ता बाख्रा कराउँदैन, बाख्राको हुनु पनि यहाँनिर माथि बच्चाहरू चाहिँ यहाँ माथि हुन्छ, अनि माउहरू चाहिँ यहाँ खोरमा हुन्छ नि त, त्यही भएर पनि होला कि कराएको। राति पनि कराउँछ, बिहान पनि है। अनि अब म चाहिँ यहाँ तलबाट लान्छु मल चाहिँ। यहाँ चाहिँ पहिला हाम्रो गाईको ओट थियो है, अनि यहीँबाट लान्छु मल चाहिँ। यहाँ मुनि पनि थुप्रेको छ है। ल्या, मैले खन्ने ल्याइनँ रहेछु। पापा, ऊ यहाँ झोलामा मैले खन्ने राखेको छु, ल्याइदिनु न।
जिन्दगी अब रोको छ, के हुन्छ है भाइ।
थाक्रा ल्याउनुको लागि जानु भन्नुभएको है। केसको लागि थाक्रा? ए, इस्कुसको लागि थाक्रा ल्याउनु जानुभएको। अनि यहाँ चाहिँ खनिदिनु भयो। अब म चाहिँ यहाँ तलको खन्छु है। ल्या आमा, यहाँ त सुलकुती खेल्ला जस्तै हुन्छ त। यहाँ त आया, म त यहीँ लडेँ। आयु, यहाँ त यी साह्रै अप्ठ्यारो छ हौ, यहाँबाट यहीँ लडेँ नि हौ न। आया, हातमै लाग्यो। यहाँ त साह्रै अप्ठ्यारो बाटो छ हौ, कस्तो चिउवा भयो नि हौ। अब त्यो म चाहिँ यहाँको लान्छु है। आया, यही। मैले सानो यो ल्याइकन आएको छु काँटा खन्नुको लागि है।
मल मल लगाइरहेछ।
के हुन्छ हौ, मल लाग्दैन। टाउकोमा झन् बोक्नु सक्छ के हौ?
सक्छ नि।
म टाउकोमा त सक्दिनँ त ज्यादा भारी बोक्नु।
कसरी रुनु त?
रुन्दै गरेको है अहिले।
उताबाट चढ।
यहाँबाट?
अँ।
अन्त यता अप्ठ्यारो हुन्छ त।
यस्तो आयो न, अहिले यता चिप्लिन्छ हौ त्यहाँ।
सिस्नो हो कि के हो त्यो फेरि?
सिस्नो पक्रेन।
अहिले सिस्नो पक्रेन।
यता आइज, यता।
ज्यादा चाहिँ बोक्नु चाहिँ सक्दिनँ है। आया, म त ज्यादै ज्यादैले बोक्नु सक्दिनँ, जति सक्छु त्यति चाहिँ बोकेको। अब म चाहिँ माथिपट्टि गमला भरिराख्छु, तर रोप्नु चाहिँ रोप्दिनँ, त्योमा भरि चाहिँ राख्छु, किनकि भोलि त्यहाँनिर एउटा बिउ छर्नु छ नि त, त्यही भएर है। पानी आउला जस्तै भइरहेको छ। मेरो चाहिँ हातमा सानो काटिएछ है, साह्रै ठुलो त होइन, सानो त्यो चोट खाले लाग्यो भनौँ न, त्यतिको चाहिँ। आमामा नाक पोल्यो, पानी पर्छ होला जस्तै लाग्यो। यतिले चाहिँ पुग्दैन, अहिले अझै ल्याइरहेको छु। यो चाहिँ आमाको डोको मैलै भएछ, म मुनि राखिदिइराखिदिन्छु है। यो तिनवटा चाहिँ चाहिएको छ, अनि मैले तिनवटा चाहिँ भरेँ, यो दुईवटा चाहिँ राखिराख्छु, जहिले चाहिन्छ तहिले भर्छु।
हामीले चाहिँ ताल लगाउन आँटेका छौँ।
ए के गरेको अहिले?
हेर्नुहोस्।
यतिको चाहिँ भयो है। अनि यहाँ बिचमा चाहिँ एउटा बाँस लाउनु पर्ने रहेछ, त्यो टिनिक्कै खालको चाहिँ भएन है, टिनिक्कै भयो भने चाहिँ राम्रो देख्छ है। ल आँसु आएको आएको छ। अनि म चाहिँ अब त्यही एकछिन माथि गइकन आउँछु है, किनकि आज चाहिँ गार्डनबाट रिटायर हुने दुईजना हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ गिफ्ट दिनुहुन्छ अरे नि त, अब त्यहीँ गार्डनमै वर्करहरूले नै मिलेर चाहिँ। अनि म पनि एकछिन त्यहाँनिर गइकन आउँछु है। म चाहिँ यहाँ माथि आएँ है। अनि अघि चाहिँ म चाहिँ नानासँग बात मार्दै थिएँ, त्यसै कारणले घरबाट आएको चाहिँ भिडियो गरिनँ। अनि यहाँ चाहिँ सबैजना आइसक्नु भएछ, एक दुईजनालाई चाहिँ पर्खिनु भएको होला सायदै। अनि म पनि यहाँनिर बिस्किट बाँडौँ भनेर ल्याएको।
पुरानो त कहिले हुँदैन नि माया फेरि।
माया त अमर रहन्छ।
पुरानो हुँदैन माया। ठुली आउनु न। ए
मेरा पालि आउँदैछ, मैले लगाइदिनु अरे। ल
अब यो पछि त ठुलीको टर्न होला, ठुली पनि बस्नु आँटेको छ।
हामीलाई पनि यसरी नै दिनु।
सबैजनालाई टर्न वाइज
म त केही नै भन्दिनँ ल।
थप्पड मार्नु न अन्त।
फोटो खिच्दाउ, फोटो खिच्दाउ।
ल हुन्छ।
अलिक साह्रो। अब त्यो दुईजनाको गिफ्ट है। ल गिफ्ट
ले नानीले आमालाई हेर्दैछ।
खुट्टा लाग्यो नि त हौ।
राम्रो हो है, सबैजनाको टर्न आउँछ, रिटायर हुन्छ। भोलिपछि बुढी हुँदा, अझ ठुली बुढी हुँदाखेरि गिफ्ट पाउँछ।
मेरो टर्न आएको छ, म त खुसी भइरहेको छु। कहिले बस्नु भइरहेको छ मलाई। उसले त नदिए पनि कहिले दिन्छ भनेर हामी नबसिन्जेल मात्रै हाँस्छौँ कि बसेपछि कस्तो मन दुख्छ।
हाम्रो ठुलीलाई कहिले बस्नु भयो अरे? हाम्रो ठुलीलाई कस्तो गिफ्ट खायो थाप्नु मन लाग्यो रिटायर भएर।
मम्मी त झन्डै रुयो ठुलो मम्मी। बसेपछि त रुन्छु होला नि अब।
बिगामा चाहिँ नआउ तर।
आउँदिनँ म त,
लोभ गर्दै जान्छ होला है उयो भएर।
म जान्छु बिगामा।
हामी गइरहेको पछि।
सक्दैन टप पत्ती टिप्ने मान्छे त।
50 किलो टिपिदिइहाल्छु म।
एक दुईजना चाहिँ माथि प्रसाद घरमा जाने अरे है, माइजूको गिफ्ट पुऱ्याउनु। अनि म चाहिँ चिया बेचिकन आएको होइन।
हामी चाहिँ चिया बेचेर आएको, हामी गिफ्ट दिएर आएको।
अब नेक्स्ट टाइम त हाम्रो ठुलीको हो है, होइन?
मेरो 5 वर्ष छ, कहिले हौ
5 वर्ष पऱ्यो रिटायर भएर पनि बिगामा जान्छु भन्दैछ कुनि।
नापेर जान्छु।
हजुर ठुल्यो होइन, पत्ती त टप टिप्छ, अनि त्यसै कारणले गर्दाखेरि चाहिँ रिटायर भएर पनि जाने अरे।
नो
सफल नि।
ए मलाई नदेखे।
खै मेरै अनुहार खालि आइरहेको छ, कस्तो खालको अनुहार के अन्त के पो यो हौ, ला देखाइदिन्छु हौ झन्।
कति माथि छ यस्तो यस्तो।
बाजेलाई देखाइदिए, उसको ड्राइभर पार्टी लिएर।
त्यो त
केटाहरूले हेर्दा सेलिब्रेटी केटाहरूले हेर्दा।
गयो ल, बाई बाई। ठुलीहरूकोमा चाहिँ यहाँनिर मजाको स्ट्यान्ड बनाएको छ है। यहाँ चाहिँ अर्किड। जान्छु, बाई बाई।
बाई।
म चाहिँ घर आइपुगेँ है। अनि आजको भिडियो चाहिँ यहीँसम्म नै। भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद सबैजनालाई। अनि हामीलाई यसरी नै माया सपोर्ट गरिदिनुहोस् होला सधैँभरि है। अनि हाम्रो भिडियो राम्रो लाग्यो भने त्यही लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोस् होला। Thank you, bye bye.